साल अगाडि हाम्रा नेपालका र भारतका प्रधानमन्त्रीले यसको सुरुवात गरेर, यो पहिले के थियो त्यो बेला हामीले सुरुवात गर्ने बेलामा एउटा कन्ट्याक्ट भएको थियो नेपाल र इन्डियाको, त्यसमा 4 आइटम मात्रै आउन पाउने पहिले त्यो व्यवधान थियो।
नमस्कार, म प्रदीप भुजेल। ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। भारत र नेपालका प्रधानमन्त्रीले उद्घाटन गरेको करिब 3 वर्षपछि विराटनगरमा कार्गो रेल आएको छ। यो कार्गो रेल नियमित सञ्चालन हुनेमा कतिको ढुक्क हुनुहुन्छ, सुनौँ उहाँहरूको भनाइ।
म भीम घिमिरे, नेपाल उद्योग परिसङ्घको केन्द्रीय उपाध्यक्ष। अहिले जोगबनीसम्म आएको रेलमा कार्गो रेल आएको छ, यसलाई हामी खुसी व्यक्त गर्छौँ। गत टाइममा सम्माननीय प्रधानमन्त्री, उद्योग मन्त्री, अर्थमन्त्रीलाई हामीले भेट्दाखेरि पनि यो विषयमा चासो राखेका थियौँ। यसले चाहिँ निरन्तरता पाओस् भन्ने हामीलाई हाम्रो माग हो र भौतिक पूर्वाधारहरू सबै भइसकेपछि अब पनि निरन्तरता नहुनु दुई देशको चाहिँ एउटा सम्बन्धमा पनि प्रश्नवाचक चिन्ह खडा हुन्छ र नेपाल सरकारले पनि कूटनीतिक पहल गरेर इन्डिया सरकारसँग एउटा राम्रो वातावरण बनाएर सबै कार्गो चाहिँ निरन्तर रूपमा चाहिँ आयो भने राम्रो हुन्छ र हामी निजी क्षेत्र भनेको आशावादी हुन्छौँ, त्यसमा आशा छ, यसले निरन्तरता पाउँछ, पाउनुपर्छ र नेपालमा आउने र मेटेरियलको दाम चाहिँ कस्ट घटेर सस्तोमा वस्तु उत्पादन गरेर उपभोक्ता नेपाली जनतालाई दिन हामीले निजी क्षेत्रले पाउनुपर्छ भन्ने मेरो कुरा छ।
म नन्दकिशोर राठी, अध्यक्ष उद्योग सङ्गठन मोरङ। यो जुन हिजो कार्गो रेलको हामीले स्वागत गर्यौँ, यो विगत 2 साल अगाडि हाम्रा नेपालका र भारतका प्रधानमन्त्रीले यसको सुरुवात गरेर, यो पहिले के थियो त्यो बेला हामीले सुरुवात गर्ने बेलामा एउटा कन्ट्याक्ट भएको थियो नेपाल र इन्डियाको, त्यसमा 4 आइटम मात्रै आउन पाउने पहिले त्यो व्यवधान थियो। त्यो क्लिङ्कर, सिमेन्ट र कोइला र यो के नाउँ भन्छ यसलाई, क्लिङ्कर, सिमेन्ट, कोइला र खाद्य, यो 4 आइटम मात्रै आउने थियो। त्यसपछि यसलाई खुलाउन पनि हामीले धेरै उद्योग मन्त्रालयलाई, वाणिज्य मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई भन्दा भन्दा अहिले 7-8 महिना अगाडि यो जुन 4 आइटम बाहेक सबै आइटम आउन पाउने भनेर यो खुलेर आयो। त्यसपछि पनि यहाँ के थियो नि, भारतीय पक्ष र नेपाल पक्ष बीच के केही समस्याहरू थिए, हाम्रो नेपाल रेलवेको, भारतीय कस्टमको, भारतीय रेलवेको समस्याहरू थिए। अब ती समस्याहरू सम्पूर्ण समाधान भएका छन् र अहिले यो शुक्रबार त्यहाँबाट गत शुक्रबार कलकत्ताबाट हिँडेको रेलवे अस्ति हाम्रो यो हिजो त्यहाँ हामीले स्वागत गऱ्यौँ। यो यहाँ 40 रेक भएको यो 40 कन्टेनर लिएर यहाँ हाम्रो विराटनगर एनवाइसीसम्म पुगेको छ। त यो एउटा राम्रो पक्ष हो, हामी उद्योगी व्यवसायी उत्साहित छौँ, तर यसलाई निरन्तरता अब पाउनुपर्छ। यसमा जे जे समस्या छ, पुरानो समस्याहरू समाधान भए, अब यसमा केही चार्जेसका समस्या छन्, जसरी handling, cargo handling charges, unloading charges, त्यसलाई पनि सबै पक्ष मिलेर यसलाई समाधान गरेर यसलाई निरन्तरता पाउनुपर्छ। किनभने यहाँका उद्योगी व्यवसायीलाई यो बाई रोड मगाउने र बाई यो तपाईँको रेलवेबाट आउनेमा 30 देखि 35% सम्मको हामीले फरक यसमा हामीलाई भाडामा फरक पर्छ। त्यसैले हाम्रो त यही चाहना छ कि जसरी पनि केही पनि अब समस्या छ भने बसेर समाधान गरौँ र रेगुलर यसलाई हामीले निरन्तरता दिउँ र निरन्तरता दिँदा यो क्षेत्रको, यो यहाँको औद्योगिक क्षेत्र, व्यापारिक सबैको लागि यो विन विन हुनेछ।
महेश दाजु, म मोरङ उद्योग व्यापार सङ्घको पूर्व अध्यक्ष र सिएनआईको प्रमुख सल्लाहकार र उद्योगी महेश दाजु। अहिले जुन भारतबाट जुन यो 3 सालको अथक प्रयासपछि जुन आज विराटनगरमा एउटा उत्सवको रूपमा यसलाई उद्योगपति व्यवसायले मनाइरहेको छ, त्यो एकदमै यो एउटा यहाँका औद्योगिक व्यवसायहरूको लागि यो कार्गो रेल आउनु भनेको आउने दिनमा यहाँका जुन हामीलाई वीरगन्जभन्दा जुन हाम्रो कस्ट जुन हाम्रो भाडामा बढी लागिरहेको थियो, अब हामीले आउने दिनमा यो वीरगन्ज र विराटनगरको कस्ट एउटै हुँदा हामीले आफ्नो बजारमा प्रतिस्पर्धा जुन हामी अहिले मारमा परेको थियौँ, अहिले त्यो प्रतिस्पर्धा गऱ्यो भने हामीले अब वीरगन्जका औद्योगिक सरह नै हामीले आफ्नो उत्पादनहरूलाई या आफ्नो व्यावसायिक सामानहरूलाई हामी बेच्न सक्छौँ। किनभने लोजिस्टिक कोस्ट आजको दिनमा सबभन्दा ठुलो कोस्ट हुन्छ। लोजिस्टिक कोस्टले गर्दा पनि धेरै सामानहरू महँगो पर्ने पनि हुन्छ। तर यो कार्गो रेल जुन 3 सालको जुन यो अथक प्रयास, कहिले केही नमिल्ने, कहिले कोही डकुमेन्ट नमिल्ने, अझ अहिले आएर आज आएको छ। यसको चाहिँ अहिले आजको डेटमा त पूर्णता भएको छ, तर के छ भने यो रेगुलर यसलाई कसरी गर्ने हो त्यसलाई हामीले समय समयमा, किनभने कहिलेकाहीँ हाम्रोबाट केही समस्या आउँछ, कहिले भारतीय कोबाट पनि समस्या आउँछ। त्यसकारण यो चाहिँ यसलाई रेगुलर गर्नु पर्यो। होइन आज मात्र आयो हामी खुसी मनायो त्यो भएर हुँदैन। यसलाई रेगुलर गर्नको लागि एउटा बोडी बनाएर, एउटा जुन कार्गोको जुन संरक्षण एउटा बोडी बनाएर यसलाई भयो भने हाम्रो लागि एउटा यो ठुलो खुड्किलो नै हुन्छ भनेर मलाई विश्वास छ।